नेपाल सरकारले हामी नागरिकहरूको सहजको लागि एउटा एप लन्च गरेको छ। त्यो एपको नाम भनेको नागरिक एप हो, जुन एपमा हामीले आफ्नो सबै डकुमेन्टहरूलाई लिङ्क गरेर राख्न सक्छौँ अनलाइन, ताकि हामीले सबै डकुमेन्टहरू चाहिँ बोकिराख्नु पर्दैन। आजको यस भिडियोमा हामीले कसरी यो नागरिक एपमा लगइन गर्न सक्छौँ भन्ने बारेमा चाहिँ आज हामी सिक्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब तपाईले सबैभन्दा फर्स्टमा आफ्नो मोबाइल फोनमा यो नागरिक एपलाई इन्स्टल गर्नुहोला। तपाईले एप स्टोर या गुगल प्ले स्टोरबाट यो एपलाई तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। मैले यहाँ प्ले स्टोरबाट सर्चमा गएर नागरिक एप मैले यहाँ सर्च गरेँ अनि तपाईले यो फर्स्टमा रहेको यो नागरिक एप भनेर जुन रहेको छ तपाईले यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि अब तपाईले यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईलाई यहाँ ल्याङ्ग्वेज चुज गर्ने यहाँ अप्सन तपाईलाई दिन्छ। त्यसै गरी यहाँ तपाईलाई नोटिफिकेसनको लागि पर्मिसन माग्छ, तपाईले यसलाई अलो गर्नुहोला। तपाईले कुन भाषा, नेपाली या इङ्ग्लिस, कुन भाषामा तपाईले युज गर्न चाहनुहुन्छ त्यो तपाईले अब यहाँ चुज गर्नुहोला। मैले चाहिँ यहाँ इङ्ग्लिस चुज गरेँ। त्यसपछि तपाईले यहाँ आफ्नो मोबाइल नम्बर इन्टर गर्नुपर्ने हुन्छ र त्यो मोबाइल नम्बर चाहिँ तपाईकै नाममा रजिस्टर भएको हुनुपर्छ। आफ्नो मोबाइल नम्बर चाहिँ यहाँ इन्टर गरिसकेपछि तपाईले यहाँ तल रहेको यो प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि भेरिफिकेसनको लागि तपाईको त्यो मोबाइल नम्बरमा 6 अङ्कको एउटा ओटिपी कोड सेन्ड गर्छ, त्यो तपाईले अब यहाँ इन्टर गर्नुहोला। भेरिफिकेसन कोड यहाँ इन्टर गरिसकेपछि तपाईले यहाँ तल रहेको यो प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ भेरिफिकेसनको लागि आफ्नो डकुमेन्ट तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ। तपाईले यो नागरिक एपमा चाहिँ लगइन गर्नको लागि चाहिँ तपाईले एउटा कुनै डकुमेन्ट चाहिँ भेरिफाई गराउनु पर्ने हुन्छ। सो यो डकुमेन्ट टाइपमा चाहिँ यहाँ थुप्रै अप्सनहरू रहेका छन्, पासपोर्ट, भोटर कार्ड, सिटिजनसिप र नेसनल आइडेन्टिटी नम्बर। म चाहिँ यहाँ यो सिटिजनसिप अर्थात् नागरिकताको थ्रु चाहिँ म यो भेरिफाई गराउँछु। सो मैले यहाँ सिटिजनसिप चुज गरेँ। अब यहाँ तपाईले आफ्नो नागरिकता नम्बर यो सिटिजनसिप नम्बरमा इन्टर गर्नुपर्ने हुन्छ। तपाईको नागरिकता नम्बरमा ड्यास या स्ल्यास छ भने त्यो पनि तपाईले इन्टर गर्नुहोला। त्यसै गरी इस्यु प्लेस डिस्ट्रिक्ट भनेको छ, तपाईको नागरिकता चाहिँ कुन जिल्लाबाट जारी भएको छ त्यो जारी भएको जिल्ला चाहिँ तपाईले अब यहाँ सेलेक्ट गर्नुहोला। त्यसै गरी यहाँ डेट अफ बर्थ बिएसमा तपाईले अब यहाँ इन्टर गर्नुहोला। पहिला वर्ष, महिना, त्यसपछि दिन, यो फर्मेटमा तपाईले अब यहाँ इन्टर गर्नुहोला। त्यसै गरी यो सिटिजनसिप इस्यु डेट भनेको छ, तपाईको नागरिकता कुन डेटमा जारी भएको थियो त्यो जारी मिति चाहिँ तपाईले अब यहाँ इन्टर गर्नुहोला। यो पनि बिएसमै हो, पहिला वर्ष, महिना, त्यसपछि दिन। यो सबै इन्टर गरिसकेपछि तपाईले यहाँ तल रहेको यो प्रोसिडमा क्लिक गर्नुहोला। र एउटा कुरा, तपाईले अघि जुन आफ्नो मोबाइल नम्बर यहाँ इन्टर गर्नुभएको थियो त्यो मोबाइल नम्बर रजिस्टर गर्दाखेरि निकाल्दाखेरि टेलिकममा या एनसेलमा जुन तपाईले फर्म भर्नुभएको हुन्छ त्यो फर्ममा भएको स्पेलिङ र तपाईको नागरिकतामा भएको नामको स्पेलिङ चाहिँ म्याच हुनुपर्ने हुन्छ। एउटा लेटर पनि तलमाथि भयो भने चाहिँ तपाईले यो भेरिफाई गराउन सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईले टेलिकमको सेन्टरमा या एनसेल सेन्टरमा गएर तपाईले आफ्नो त्यहाँ नाम सच्याउनु पर्ने हुन्छ आफ्नो नागरिकता अनुसार। सो यदि कुनै इरर आएको छ भने तपाईले आफ्नो सम्बन्धित टेलिकममा चाहिँ तपाईले सम्पर्क गर्नुहोला। मेरो यहाँ सबै ठिक रहेको छ। मैले यहाँ तल रहेको यो प्रोसिडमा क्लिक गरेँ। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ रजिस्ट्रेसन कम्प्लिट भनेर यहाँ आइसकेको छ, अर्थात् मेरो यो नागरिक एपमा मैले सक्सेसफुल्ली रजिस्टर गरेँ। अब मैले यो नागरिक एपलाई चाहिँ युज गर्न सक्छु। अब मैले यहाँ तल रहेको यो प्रोसिडमा क्लिक गरेँ नागरिक एपको ड्यासबोर्डमा इन्टर गर्नको लागि। अब यहाँ यो नागरिक एपमा चाहिँ थुप्रै अप्सनहरू रहेका छन्। तपाईले यहाँ आफ्नो सबै डकुमेन्टहरू चाहिँ एकै ठाउँमा चाहिँ तपाईले राख्न सक्नुहुन्छ। यो नागरिक एपको थ्रु तपाईले सबै डकुमेन्टहरूलाई चाहिँ यो एपमा लिङ्क गर्न सक्नुहुन्छ। सबै डकुमेन्टहरू चाहिँ तपाईले बोकिराख्नु पर्दैन, तपाईले यो एपमै सबै डकुमेन्टहरूलाई चाहिँ तपाईले यहाँ राख्न सक्नुहुन्छ, लिङ्क गर्न सक्नुहुन्छ।